भर्खरै मात्र सूचना आइसकेको छ, 65 लाख धरोटीमा रवि दाईलाई छोडिसकेको अवस्था छ। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला साथीहरू। देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई यो जानकारी रहोस्। सबैजनालाई आज रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटिसक्नु भएको छ।
के हुन्छ यो मान्छेलाई चाहिँ जसरी हुन्छ राखौँ नै, जेलभित्रै राखौँ, यो मान्छेलाई चाहिँ अभियोजनै गरेर हिरासतमै राखौँ र यो मान्छे चाहिँ अभियुक्त नै हो जसरी, अपराधी नै हो जसरी त्यो ट्रिट गरे जस्तो देखिन्थ्यो। तर अब आदेशले चाहिँ हामीलाई केही राहत महसुस भएको छ, किनभने म अलिकति जोडिहालेँ।
जस्तो यहाँ मेन कुरा छ
सुरुमा हामीले जुन दिन हाम्रा पार्टी सभापतिज्यूलाई प्रहरीले पक्रियो, त्यो पक्रिएको बेलादेखि नै हामीले के भनेका छौँ भनेदेखि जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो बिचमा धेरै हामीले आन्दोलनहरू गऱ्यौँ, धेरै सडक आन्दोलनहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले विद्रोहहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले चाहिँ सरकारसँग प्रश्नहरू गऱ्यौँ। त्यति बेलामा अदालतलाई प्रभावित पार्न खोज्यो यहाँ त्यहाँ भन्ने खालको धेरै कुराहरू पनि उठेको थियो। जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो समय भनेको चाहिँ सरकारले आफ्नो कस्टडीमा राखेको हो। एउटा व्यक्तिलाई अनुसन्धान गर्छु भनेर सरकारले आफ्नो कस्टडीमा राखिराखेको अवस्था थियो। हामीले न्यायमा सघाउँछौँ, मेरो पार्टी सभापतिले भन्नुभएको थियो न्यायमा सघाउँछु म, के चाहिएको छ म गर्छु, म सम्पूर्ण न्यायले बोलाएको अवस्थामा म उपस्थित हुन्छु, अनुसन्धान गर्दा चाहिएको कुरा दिन तयार छु, बोलाएको समयमा म उपस्थित हुन्छु भनेर भन्दाखेरि पनि उहाँमाथि जसरी होइन हिरासतभित्रै राख्नुपर्छ भनेर जसरी राज्य पक्षबाट एउटा चाहिँ नि ढिपी कसेको भन्छु म, किनभने उहाँहरूसँग त्यो तिनवटा आधारको बारेमा पनि हामीले काफी चर्चा गरिसकेका छौँ। प्रमाण नष्ट गर्ने आधार पनि थिएन, भाग्ने आधार पनि थिएन, होइन, उहाँले बाहिर निस्केर केही अर्को अपराध घटाउने पनि होइन। यस्तो उहाँले सघाउँछु भनेर एउटा चाहिँ नि 11 लाख चान्चुन मतदाताको आवाज बोक्ने नेतृत्वले म सघाउँछु, कुनै पनि कुरा सल्टाउनलाई मद्दत पुर्याउँछु भन्दाखेरि पनि उहाँमाथि जसरी हिरासतभित्र राख्ने एउटा चाहिँ नि दुष्प्रयास गरिएको थियो राज्य पक्षबाट, त्यहाँ हाम्रो खबरदारी थियो, त्यहाँ हाम्रो प्रश्न थियो। त्यसैले हामीले आन्दोलनहरू गऱ्यौँ, हामीले सडक आन्दोलनहरू पनि गऱ्यौँ। तर अब जुन दिनबाट अदालतमा मुद्दा दर्ता भयो त्यस दिनबाट हामीले अदालतको कुनै पनि प्रक्रियामा हामीले हस्तक्षेप गरेका छैनौँ। हामीले त्यही दिनबाट भनेका थियौँ अदालतको सम्पूर्ण आदेशहरू हामी मान्छौँ, निर्णयहरू मान्छौँ र न्यायलाई सघाउँछौँ। अदालतमा आएपछि हामीलाई विश्वास एकदमै, त्यतिखेर पनि हामीले भनेका थियौँ अदालतसँग विश्वास छ, आज विश्वास कायम भएको छ। अदालतमाथिको विश्वास अलिअलि नेपाली जनतामा के होला के होला भन्ने प्रश्न पनि थियो मनमा, तर आजको यो आदेशले चाहिँ नि अदालतमाथि विश्वास गर्न सकिन्छ है भन्ने किसिमको सन्देश पनि प्राप्त भयो जस्तो लाग्छ मलाई।
ओके, मैले एक भने 5 चरण तपाईँहरूले पार गर्नुपर्छ, अझै 4 ठाउँमा तपाईँहरूमाथि मुद्दा दर्ता हुँदैछ। अब यसपछिको सिधै काठमाडौँमा तपाईँहरू माथि मुद्दा दर्ता छ होइन, सम्भवतः भोलि उहाँलाई काठमाडौँ लगिँदैछ। यो बिचमा मैले सोध्न चाहेको, अब यहाँका केही नजिरहरू सबै ठाउँमा लागू हुन्छ जस्तो पनि लाग्छ, सम्पत्ति शुद्धिकरणको केस के हुन्छ भन्ने प्रश्नहरू छन्, अनि सङ्गठित अपराधलाई कसरी लिन्छ, यही सहकारीको विषयबाट मात्र उहाँले धरौटीमा रिहाई हुनुभएको हो कि के, यी प्रश्नहरू तपाईँले जवाफ दिनुहोस् न।
अब अन्य अदालतको प्रक्रियाको बारेमा हामीले भन्ने ठाउँ केही पनि हुँदैन। अदालतको आफ्नो क्षेत्राधिकार हो, अदालतले आफ्नो हिसाबले तथ्य प्रमाणहरू प्राप्त के के हुन्छ, बसमा के के कुराहरू निस्किन्छ, ती सबै कुराहरूलाई सुनेर अदालतले आफ्नो काम गर्छ। अब कास्कीको सकियो, अब अन्य जिल्लाहरूमा पनि यस्तै नै प्रक्रिया हुन्छ। त्यसैले अब अदालतले भोलि के गर्ला, अन्य अदालतमा के होला भन्ने कुरामा अहिले अब हामीले प्रेडिक्ट गर्न पनि मिल्दैन र त्यो कुरा हामीले भन्न पनि नभनौँ, किनभने हामीले अपेक्षा गर्न सकिन्छ राम्रो होस्, एकदम पारदर्शी होस्, निष्पक्ष होस्। हामीलाई हाम्रो पक्षमा भन्दा पनि निष्पक्ष चाहिएको छ। निष्पक्ष हुँदाखेरि हामीलाई थाहा छ हाम्रै पक्षमा आउँछ, किनभने अघि भर्खर पनि हामीले सभापतिज्यू निस्किँदा निस्किँदै पहिलोचोटि हामी जब आदेश भयो त्यो आदेश सुन्ने बित्तिकै पहिलोचोटि भेट्दाखेरि उहाँले के भन्नुभयो भने सोविताजी मैले एउटा गलत गरेको छैन, त्यसैले न्यायको पक्षमा हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले पनि हामी आत्तिएका छैनौँ। राज्यले अभियोजन गरेको हो, अभियोजन गर्दाखेरि सके जति बल लगाएको छ, त्यसैले अब चार ठाउँमा अरू ठाउँमा मुद्दा लगाएको छ। यो राज्यको बल हो, राज्यले आफ्नो बल प्रयोग गर्न पाउँछ, तर न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो। त्यसैले न्यायालय भनेको राज्य आफ्नो पकडमा पार्छु भनेर पनि पार्न सक्ने ठाउँ होइन। हामीले डे वानदेखि भनिरहेका छौँ अदालतमाथि पनि हस्तक्षेप बन्द गर्नुपर्छ। अलिअलि अलिअलि हात लाउन खोजिरहेको छ, तर त्यो हस्तक्षेप बन्द गर्नुपर्छ,
तर राज्यले जे पनि गर्न मिल्छ, कोही व्यक्तिलाई निरीह बनाउने हिसाबले, थलै पार्ने हिसाबले यसरी मुद्दा लगाइरहन मिल्छ? यसरी
मुद्दामाथि मुद्दा
मिल्दैन। त्यसैले अब यो नेपाली जनताको कसीमा यो सबै
यहाँ त मिल्यो, फेरि यहाँ त देखियो,
पत्रकारहरू पनि त्यसरी सोध्न मिल्दैन है पत्रकारले।
कुराको लेखाजोखा भइराखेको छ। यसलाई यसरी बुझौँ, राज्य
यो समयले देखाउँछ।
पार्टीको मान्छेले बोले जस्तो भइहाल्यो।
निर्मम हुन्छ, राज्य एकदमै निर्मम हुन्छ।
दर्शकवृन्द, यहाँहरूलाई मैले भर्खरै माननीय सोविता गौतमको अभिव्यक्ति सुनाएँ।
है, यो देशमा न्यायालय र निष्पक्षता जीवित छ भन्ने कुराको सन्देश पाएको छु।
भनेको जस्तो गत कार्तिक 2 गते उहाँलाई प्रहरीले हिरासतमा लिँदै गर्दाको दिनदेखि आज 80 दिनसम्म यहाँको पनि यो पोखराको बसाइदेखि लिएर 81 तपाईँ भक्कानी जस्तो दौडेर आउनुभयो र समर्थकहरूसँग।
मलाई कस्तो लाग्छ भने जुन किसिमको हामी सुरुवाती दिनदेखि जब जब तपाईँको चाहिँ यो दुई तिहाईको सरकारले जुन किसिमको राजनीतिक प्रतिशोध भनेर हामी सडकमा आयौँ, हामीले आन्दोलन।
जितको ढोका खुलेको छ र यो सत्यको जित भनेको सबै जनताको जित हो, आम नागरिकको जित हो, न्यायको पक्षमा उभिएका व्यक्तिहरूको जित हो, सुशासनको चाहना गर्ने पक्षधरहरूको जित हो, परिवर्तनका पक्षधरहरूको जित हो। तसर्थ सम्पूर्ण नागरिकलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, रवि लामिछानेका शुभेच्छुकहरू सबै शुभचिन्तकहरू सबैलाई हामी एकदम हार्दिक आभार व्यक्त गर्छौँ।
करिब एक हप्तादेखि कास्की जिल्ला अदालतका न्यायाधीश नितिज राईको इजलासमा सूर्यदर्शन सहकारी सम्बन्धी मुद्दामा बहस चलिरहेको थियो। रवि लामिछानेका तर्फबाट करिब एक दर्जन अधिवक्ता तथा वरिष्ठ अधिवक्ताहरूले बहस गरेका थिए र आज सरकारी वकिलको तर्फबाट प्रत्युत्तर दिएका थिए भने न्यायाधीशले सबै प्रतिवादीलाई बोल्ने मौका पनि दिएका थिए र करिब 1:30 बजे सबै प्रतिवादीले बोलेर सकेका थिए। त्यसअगाडि सरकारी वकिलले प्रत्युत्तर लगाएका थिए र 1:30 देखिको प्रतीक्षा अहिले सकिएको छ, अर्थात् कास्की जिल्ला अदालतले आदेश दिइसकेको छ। रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको छ। रवि लामिछानेसँगै सातैजना प्रतिवादीलाई धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटी तोकेको छ। त्यसै गरी छविलाल जोशीलाई 88 लाख रुपियाँ धरौटी तोकेको छ भने अन्य प्रतिवादीको विषयमा भने मैले जानकारी पाउन सकेको छैन, किनकि म अहिले अदालतबाट केही पर रवि समर्थकहरूले गरिरहेको उत्सव मनाइरहेको स्थानमा छु। केही समयपछि म अदालत पनि पुग्नेछु र बाँकी प्रतिवादीहरूको हकमा खुलेको धरौटीबारे यहाँहरूलाई जानकारी गराउनेछु। अहिले भने अदालत प्रवेश गर्नु अगाडि अर्थात् अदालत नजिकै रहेको, अदालतबाट नजिकै रहेको लेक साइडतर्फ रहेको स्थानबाट जोडिएको छु। र यति बेला मसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीलाई चाहिँ पार्टीबाट नेतृत्व गरिरहेका नेता हुनुहुन्छ उत्तम पौडेल। के भन्नुहुन्छ आजको आदेशको बारेमा?
आज सम्पूर्ण रासोपा प्रेमी साथीहरू र सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई एकदमै न्याय मिलेको छ। सबभन्दा पहिलो कुरा म यो भन्न चाहन्छु र दोस्रो कुरा चाहिँ सम्मानित जिल्ला अदालतका न्यायमूर्तिहरूप्रति चाहिँ आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले जुन हिसाबले राज्यले ताँदेको भए तापनि न्यायालय मरेको छैन अथवा न्यायालय अझै पनि जिउँदो छ भन्ने हिसाबको जुन हिसाबको न्याय प्रकट गरिदिनु भयो त्यसका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यसरी नै विधिको शासनमा नेपाल चल्न सकोस्, न्यायमूर्तिहरूले अझै न्याय गर्न सक्नुहोस् भन्ने कामना गर्न चाहन्छु। र त्यसै गरी आज जुन हिसाबले चाहिँ न्यायालयले आदेश दिएको छ, यो आदेशले सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई चाहिँ एउटा न्यायको अनुभूति भएको छ भने सहकारी पीडितहरूको न्यायको लागि पनि अब रवि लामिछाने बाहिर निस्किसके पछाडि उहाँले चाहिँ कम्तीमा पनि सहकारी पीडितहरूको बचत फिर्ता गर्नको लागि चाहिँ अग्रमोर्चामा बसेर काम गर्नुहुनेछ भन्ने तपाईँ सम्पूर्ण सहकारी बचतकर्ताहरूलाई चाहिँ विश्वस्त बनाउन चाहन्छौँ हामी चाहिँ।
भनेको रासोपाको लडाइँ रवि लामिछानेका लागि मात्रै होइन, समग्र सहकारी पीडितका लागि हो।
एक्ज्याक्टली, रासोपाको लडाइँ कहिले पनि रवि दाईको लागि मात्रै लडाइँ भएन, जहिले पनि सहकारी पीडितको बचतकर्ताको लागि भयो होइन। अहिले पनि हामी सहकारी बचतकर्ताहरूसित सदाशयता देखाउँछौँ, उहाँहरूलाई चाहिँ उहाँहरूको मुद्दा भनेको हाम्रो मुद्दा हो। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई।